नमस्कार साथीहरू, आजको भिडियोमा भएका तथ्य र घटनाक्रमहरू हेरिसकेपछि नेपालका बैंक र फाइनेन्सियल इन्स्टिट्युसनप्रति तपाईँको विश्वास टुट्नेछ। नटुटे पनि कम्तीमा पैसा राख्ने अथवा ऋण लिनुभन्दा अगाडि दुई पटक सोच्न भने अवश्य पनि बाध्य तुल्याउनेछ। कसरी बैंकको आवरणमा बैंककै म्यानेजरहरू, सीईओ, बोर्डका पदाधिकारीहरू, सरकारी संयन्त्र अनि अदालत सब मिलेर निर्दोषहरूलाई कसरी फसाउँछन् र उनीहरूले आफूले गर्दै नगरेको कसुरमा जेलको हावा कसरी खुवाइन्छ अनि पैसा र पावर भएकै भरमा दोषीहरूलाई भने कसरी उम्काइन्छ, त्यसको तथ्य चिरफार गर्नेछु आजको भिडियोमा। बैंकभित्र तपाईलाई साधारण लाग्ने कारोबारले पनि तपाईको जिन्दगीमा उलटपुलट ल्याइदिन सक्छ। यो भिडियो एकातिर भ्रष्टाचार विरुद्धको भण्डाफोर उद्देश्यले बनाइएको हो भने अर्कोतिर यो भिडियोभित्र ठुलो शिक्षा छ। त्यसैले भिडियो पुरै हेरिदिनु होला, नछुटाउनु होला। नेपाल हो नेपाल साथी, जे पनि हुन सक्छ यहाँ। धेरै कुरा नघुमाइकन सिधै प्रवेश गरौँ घटनाक्रमतिर। घटना नम्बर 1, दाङका अर्जुन बस्नेतले आफ्ना नातेदारलाई 2,90,000 रुपियाँ पठाइदिनु थियो। त्यसको लागि उनी बैंक पुग्छन्। 1 लाख भन्दा बढीको पैसा त्यसरी पठाउनको लागि बैंकभित्र खाता खोलेकै हुनुपर्ने भन्ने एउटा नियम रहेछ। त्यहाँ खाता खोल्नै पर्ने भएपछि उनले त्यति पैसा पठाउनको लागि मात्रै भनेर एउटा खाता खोल्छन्। नचाहँदा नचाहँदै र त्योभन्दा पछाडि त्यो खाता प्रयोग गर्दिन भन्दा भन्दै पनि खाता खोल्न लगाइन्छ र पैसा पठाइसकेपछि त्यो खाता प्रयोग गर्ने उनको उद्देश्य पनि थिएन, तर नियतिले कहाँ छोड्छ र। केही दिनपछि उक्त बैंकका शाखा प्रमुख अर्थात् ब्रान्च म्यानेजर समीर बुढाथोकीले उनलाई खबर गरेर भन्छन् कि हाम्रो सिस्टममा केही गडबडी भएकोले झुकिएर मेरो खातामा आउनुपर्ने पैसा तपाईँको खातामा गएछ, त्यो पैसा झिकेर मलाई दिनु होला। नभन्दै खाता चेक गर्दाखेरि कहीँबाट पैसा उनको एकाउन्टमा आएको पनि देखिन्छ। अब पैसा आफ्नो नभएको र जसको पैसा हो उसले मलाई दिनु भनिसकेपछि अनि त्यसमाथि बैंककै म्यानेजरले नै भनिसकेपछि नपत्याउने कुरा पनि भएन, नर्मल नै होला भन्ठानेर उनले त्यो पैसा फिर्ता गरिदिन्छन्। साधारणतया कुरा यहीँनिर सिद्धिनु पर्ने हो, तर कुरा यतिमै सिद्धिँदैन। यो घटना पटक पटक दोहोरिरहन्छ। पटकै पछि मिस्टेक भएछ, अब चाहिँ हामी त्यस्तो गर्दैनौँ भन्दै पटक पटक अर्जुनको खातामा पैसा आउने अनि अर्जुनले त्यो पैसा झिकेर बैंकका म्यानेजर समीर खतिवडालाई दिने क्रम जारी रहन्छ। तर अर्जुन बस्नेतले टेकेको जमिन त्यति बेला भाँसिएको थाहा पाउँछन् कि जब उनलाई लाखौं रुपियाँ बैंकबाट ऋण लिएर नतिरेको आरोप लाग्छ अनि प्रहरीले उनलाई समाउँछ, प्रमाण पनि जुट्छ र अदालतले जरिवाना सहित जेल सजाय पनि तोक्छ। आफूले लिँदै नलिएको ऋणको भार बोकेर उनी जेल जीवन बिताउन बाध्य हुन्छन्। त्यो कसरी म एकैछिनमा बताउने छु, स्टे ट्युन। घटना नम्बर 2, दाङकै 23-24 वर्षे युवा मनोज केसी कुखुरा पालन व्यवसाय गर्न भनेर 40 लाख ऋण लिनको लागि बैंक पुग्छन्। यसै क्रममा बैंकका म्यानेजर उनै समीर बुढाथोकीसँग उनको भेट हुन्छ। म्यानेजरले आफूले सकेको सहयोग गर्छन् त्यो ऋण निकालिदिनको लागि। क्या सहयोगी मानिस। मनोज केसीले आफ्नो भएभरको सबै पैतृक सम्पत्ति बैंकमा धितो राखेर ऋण लिन्छन् र आफ्नो व्यवसाय सुरु गर्नतिर लाग्छन्। केही दिन पछाडि बैंक म्यानेजर बुढाथोकीले फेरि फोन गर्छन् उनलाई र भन्छन्, मनोज भाइ अहिले मलाई अलिकति अप्ठ्यारो स्थिति आइपर्यो, मेरो पैसा अहिले झिक्न नमिल्ने अवस्थामा छ, तिमीसँग भएको 5 लाख रुपियाँ मलाई सापटिदेऊ 7 दिनको लागि, म ब्याज सहित तिर्छु, मलाई आपतै पर्यो। अब बैंक म्यानेजरले त्यो पनि ऋण निकाल्दाखेरि त्यत्रो सहयोग गरेको म्यानेजरले भनेपछि कसरी नदिने? मनोज केसीले हुँदैन भन्न सकेनन्, 5 लाख रुपियाँ क्यास झिकेर दिए। क्या इमान्दार मान्छे, वचनको कस्तो पक्का। ठ्याक्कै 7 दिनमै त्यो उनले लिएको 7 लाख रुपियाँको ब्याज सहित बैंकमा उनको खातामा पैसा जम्मा गरिदिन्छन् समीर बुढाथोकीले। मान्छे इमान्दारै मान्नुपर्छ, जति पैसा लगेको त्यति नै, त्यसमा ब्याज थपेर 7 दिनमा भनेको 7 दिनमै पैसा जम्मा गरिदिन्छन्। तर त्यसपछि पनि यो क्रम रोकिँदैन। फेरि पनि बुढाथोकीले यसै गरी पैसा माग्ने अनि त्यो पैसा साउ र ब्याज सहित बैंक भित्रैबाट हालिदिने गर्न थाल्छन्। उसले लगेको पैसा ब्याज सहित तिरेको छ, यति दिनमा दिन्छु भनेको त्यति दिनमै दिएको पनि छ, जति लगेको छ त्यति नै फिर्ता दिएको छ, काहीँ हिनामिना गरेको छैन। कतै पनि यो खराब काम होला भन्ने सुइँकोसम्म पनि मनोज केसीले पाउन सकेनन्। मनोज केसी त्यो बेला छाँगाबाट झरे जस्तो भए जब अचानक उनीमाथि बैंकको ऋण लिएर नतिरेको आरोप लाग्यो, त्यो पनि लाखमा होइन करोडौँमा। जुन ऋण उनले लिएकै थिएनन्, करोडौँको ऋण लिन सक्ने खुबी हैसियत उनमा छँदा पनि थिएन। त्यही उनले नलिएको ऋण बापतको जेल सजाय अहिले उनी भोगिरहेका छन्। 4 वर्ष भइसक्यो जेलमा बसेको र अझै 8 वर्ष बस्नुपर्छ भनिँदैछ उनलाई। नखाएको बिख लाग्दैन भन्छन्, तर उनलाई नखाएको बिख पनि लाग्यो। त्यो कसरी म एकैछिनमा बताउने छु, स्टे ट्युन। यहाँनिर मैले दुईटा घटना र दुईटा पात्रको मात्रै कुरा गरेको छु, तर यस्ता घटना र यसरी फसाइएका मानिसहरूको संख्या अझै धेरै छ यहाँ यो काण्डमा, जुन काण्डको बारेमा आज यो भिडियोमा म चर्चा गर्दैछु। 36वटा नक्कली ऋणीहरू खडा गरिएको छ, करोडौँ रुपियाँ बराबरको रकम घोटाला गरिएको छ, त्यो पनि एउटै बैंकबाट। फसाउने व्यक्तिहरू र बैंक एउटै छ। कथा हो वेस्टर्न डेभलपमेन्ट बैंक नवलपुर दाङ शाखाको, जो 2061मा कम्पनी रजिस्टरमा दर्ता भएको, 2062मा राष्ट्र बैंकबाट इजाजत प्राप्त गरेको, त्यसपछि त्यही वर्षदेखि नै मर्चेन्ट विकास बैंकको नाममा कारोबार गर्दै आएकोमा 2064देखि नाम परिवर्तन गरेर वेस्टर्न डेभलपमेन्ट बैंकको नामबाट कारोबार गर्दै आएको देखिन्छ। उक्त बैंकले दाङको घोराईमा भने 2067 सालदेखि मात्रै कारोबार सुरु गरेको देखिन्छ। यो शाखामा ब्रान्च म्यानेजर बनाएर 2073को अन्त्यतिर जब समीर बुढाथोकीलाई ल्याइन्छ, यी सब कुकर्मको खेल त्यहीँबाट सुरु भएको देखिन्छ। मैले अघि नै सुरुमा भनेका जुन दुईटा प्रतिनिधि घटना र पात्रहरूको बारेमा कुरा गरेको थिएँ, त्यहाँ जे जे भयो र जसरी जसरी मानिसहरू फसाइए, ठिक त्यसै गरी अरू मानिससँग पनि पैसा लिँदै त्यसलाई भित्रबाटै मिलाउँदै गर्थे ब्रान्च म्यानेजर समीर बुढाथोकी। त्यसरी पैसा हिनामिना गर्दा र पैसा गलत तरिकाले ऋण खातामा सार्दाखेरि उनले विशेष गरी तीनवटा हत्कण्डाको प्रयोग गरेको देखिन्छ। पहिलो तरिका, ब्याङ्कमा कुनै बेलामा चल्तीमा रहेको तर अहिले बन्द भइसकेका खाताहरूलाई एक्टिभेट गर्ने आफैले, अनि त्यसैबाट ऋण लिएको देखाउने तर त्यो पैसा चाहिँ आफ्नो खल्तीमा हाल्ने। दोस्रो तरिका, भइरहेका र चल्तीमै रहेका खाताहरू जुन छन् त्यो खातामा खातावालाले थाहा नपाइकन त्यसबाट ऋण लिएको देखाउने तर त्यो ऋण चाहिँ आफूले खाने। तेस्रो तरिका, नयाँ ऋणीहरूको खाता खोलिदिने, खातावालाको स्वीकृति नलिकन ऋण प्रवाह गरिदिने र त्यसरी प्रवाह भएको ऋण आफूले चलाउने अथवा आफूले खाने गर्दा रहेछन् उनले। यसो गर्दाखेरि कति ठाउँमा खाता खोल्नको लागि चाहिने कागजातहरूसम्म पनि नभइकन खाता खोलेको देखिन्छ। अर्थात् यो सब काम कम्प्लिटली इलिगल देखिन्छ। यो सबको फेरिस्त अदालतमा रहेको अभियोग पत्रमा सविस्तार उल्लेख गरिएको पाइन्छ र यही कुरालाई त्यो बेला राष्ट्र ब्याङ्कले दिएको एउटा प्रतिवेदन छ, फिल्डमा गएर निरीक्षण गरेर दिएको जुन प्रतिवेदन छ त्यसमा पनि यो सबै कुराहरू उल्लेख गरेको पाइन्छ। अब यो सब हेर्दाखेरि झट्ट हेर्दाखेरि ब्रान्च म्यानेजर समीर बुढाथोकी मात्र फटा भएको हो कि जस्तो देखिन्छ, तर म एकैछिनमा बताउने छु, प्रमाणसहित देखाउने छु तपाईँहरूलाई कि कसरी यो घोटालामा ब्रान्च म्यानेजर मात्रै होइन त्यो ब्याङ्कका अरू कर्मचारीहरू, सीईओ र सञ्चालक समितिसम्मको पनि मिलेमतो थियो भन्ने कुरा सब देखाउने छु। यो घोटालामा सबैको मिलीभगत थियो। यसरी यो मिलीभगतले गर्दाखेरि झन्डै झन्डै 1.5 वर्षभित्रमा 18 करोड भन्दा बढी पैसाको घोटाला हुन्छ यो ब्याङ्कबाट। तर जस जसलाई नक्कली ऋणी बनाइएको छ यो सब काम ब्याङ्कभित्रैबाट गरिएको हुनाले ऋणीहरूलाई भने यो कुराको सुइँकोसम्म थाहा हुँदैन त्यो बेलासम्म। तर जब 2076 सालमा आएर यो ब्याङ्कको मर्जर अर्को एउटा ब्याङ्क देव विकास ब्याङ्कसँग हुने भनेर कुरा उठ्न थाल्छ तब बल्ल यो कुरा सतहमा आएको देखिन्छ र सबैले आफ्नो आफ्नो अनुहार छोप्न तदारुकता देखाएको देखिन्छ। जब क्रमशः यसको पोल खुल्दै जान्छ, राष्ट्र ब्याङ्कले र देव विकास ब्याङ्कले दुवैले छुट्टा छुट्टै स्थलगत निरीक्षण गरेर, साक्षी प्रमाण हेरेर, ब्याङ्कमा भएको सबै ट्रान्जेक्सनहरूको डिटेल हेरेर दुईटा छुट्टा छुट्टै प्रतिवेदन तयार गरेको देखिन्छ। दुवै प्रतिवेदनमा लगभग उस्तै कुराहरू देखिन्छन्। दुवै प्रतिवेदनमा फेक अकाउन्टहरू क्रिएट गरेर पैसालाई घोटाला गरिएको र निर्दोषहरूलाई फसाइएको र फसाइएका ऋणीहरूको गल्ती नभएको भनेर दुवै रिपोर्टले बताएको छ। तर यो देव विकास ब्याङ्कले तयार पारेको रिपोर्टमा त्यसरी फ्रड गरेर भित्रभित्रै सारिएको पैसा पाउनेहरूको लिस्टमा त्यही ब्याङ्कभित्रका कर्मचारीहरूको पनि नाम देखाइएको छ। अर्थात् यस्तो कालो पैसा ब्याङ्कभित्रकै कर्मचारीको खातामा पनि गएको देखिन्छ यो रिपोर्टमा। तर उत्तिकैमा राष्ट्र ब्याङ्कले बनाएको यो प्रतिवेदनमा भने यो कुरा लुकाइएको छ। किन होला? अब यो कुरा त राष्ट्र ब्याङ्कले नै बताउन सक्ला कि किन यो घाम जस्तो छर्लङ्ग रेकर्ड भएको कुरा पनि, यस्तो महत्त्वपूर्ण कुरा पनि त्यो रिपोर्टबाट गायब किन भयो, रिपोर्टमा समावेश किन भएन? देव ब्याङ्कले देख्न सक्ने तर राष्ट्र ब्याङ्कले देख्न नसक्ने त नहुनुपर्ने हो। गजब छ। यहाँनिर राष्ट्र ब्याङ्क र उक्त वेस्टर्न डेभलपमेन्ट ब्याङ्कका सञ्चालकहरूको अर्को पनि एउटा बदमासी देखिन्छ। जस्तो कि खिमबहादुर डिसी जति बेला यो वेस्टर्न ब्याङ्कको सीईओ नियुक्त गरिन्छन् त्यो बेला उनीमाथि अर्को एउटा bank Nepal Sri Lanka merchant bank and finance लिमिटेडमा कर्जा विभाग प्रमुख र उक्त कम्पनीका सचिव समेत भएर काम गर्दाखेरि यस्तै खालको अर्को एउटा घोटालामा ब्याङ्किङ कसुर गरेको अभियोगमा उनीमाथि पाटनको उच्च अदालतमा मुद्दा चलिरहेको हुन्छ। त्यो कुरा राष्ट्र ब्याङ्क र यो वेस्टर्न डेभलपमेन्ट ब्याङ्कलाई पनि सबैलाई थाहा हुन्छ। यसरी ब्याङ्किङ कसुर लागेको व्यक्तिलाई सीईओ बनाउनु हुँदैन भन्ने कानुन र नीति नियम थाहा हुँदा हुँदै त्यसमाथि पनि उच्च अदालतमा मुद्दा चलिरहेका मानिसलाई त्यही बेलामा फेरि अर्को ब्याङ्कको सीईओ बनाएर किन ल्याइयो? ब्याङ्किङ नियमावली र नीतिको विरुद्धको कसुर हो कि होइन? यो जवाब कसले दिने हो? राष्ट्र ब्याङ्कले यो देखिन र थाहा पाइन भन्न मिल्छ? यो एउटा ब्याङ्क या एउटा ब्रान्च या एउटा ठाउँको मात्र नभएर देशभित्रकै समस्या हो। यो घोटालामा सञ्चालक समिति र यसका सदस्यहरू पनि दोषी छन्। यो देखाउने अर्को पनि एउटा उदाहरण छ यहाँ। यो राष्ट्र ब्याङ्कको प्रतिवेदनमा हेर्नुहोला, त्यो ब्याङ्कका सञ्चालक समितिहरूको विवरण छ यहाँनिर। यसमा भएका अध्यक्ष ओम भक्त बुढाथोकी र सञ्चालक खड्ग बुढाथोकी नाताले काका भतिज हुन्। खड्ग बुढाथोकी र ब्रान्च म्यानेजर समीर बुढाथोकी पनि काका भतिजाको नाता पर्छ उनीहरूको बीचमा पनि। यता ओम भक्त बुढाथोकी र सीईओ खिमबहादुर डिसी बीच पनि काका ससुरा र ज्वाइँको नाता छ। यहाँ अरू घर परिवार र नाता भएकै मानिसहरू पनि मिलेर विभिन्न पोस्टमा बसेर यो पारिवारिक जस्तो लाग्ने गरेको ब्याङ्क चलाएको देखिन्छ। अनि सबैको कुनै न कुनै रूपमा मिलीभगत भएको हो कि जस्तो देखिन्छ। अदालतको यदि अभियोजन पत्र, राष्ट्र ब्याङ्क र देव विकास ब्याङ्कको रिपोर्ट अनि साक्षी र पीडितहरूको बयान हेर्ने हो भने यो कुरो कतै न कतै जोडिएको देखिन्छ। यस्तै आरोप यसका पीडितहरूले पनि लगाएका छन् भनेर यो अनलाइन खबरको केही समय अगाडि छापिएको एउटा न्युजमा पनि लेखिएको छ। जति बेला प्रहरीले यसमा संलग्नहरूलाई समाउन थाल्यो र इन्भेस्टिगेसन गर्न सुरु गर्यो त्यति बेला पीडित मध्येका एक मनोज केसी र ब्याङ्कका ब्रान्च म्यानेजर समीर बुढाथोकी बीचको संवाद भन्दै यहाँनिर लेखिएको छ, ब्याङ्कका सीईओ खिमबहादुर डिसी र सञ्चालक समितिका सदस्य खड्ग बुढाथोकीले मिलेर फसाउन खोजेका हुन्, तर जेल परे पनि उनीहरूले पैसा तिरेर छुटाइहाल्छन् नि, चिन्ता लिनु पर्दैन। अर्थात् सञ्चालक समिति र सीईओ को समेत मिलेमतो छ भन्ने आशय यही ब्याङ्कका ब्रान्च म्यानेजरले भन्दै गरेको देखिन्छ। यहाँ अझ केही अघि दाङमै भएको अर्को एउटा नक्कली भारू नोटको अवैध धन्दामा संलग्न भएको भनेर यही ब्याङ्कका सञ्चालक समितिका केही मानिसहरू मुद्दा मुछिएका थिए, जसमा यिनै बुढाथोकी परिवार र विशेष गरी यिनै खड्ग बुढाथोकीको पनि संलग्नता रहेको भनेर समाचार आइसकेको छ। यो नक्कली भारूको केस पनि राजनीतिक संरक्षण र शक्ति अनि पैसाको भरमा गुपचुप पारिएको छ। अर्थात् यो समूह बैंक ठगीमा मात्र होइन, अरू पनि धेरै अवैध धन्दामा लागेको हुन सक्ने, प्रहरी अनुसन्धान पनि भएको तर गुपचुप पारिएको भनिएको छ। राजनीतिक संरक्षण, शक्ति र पैसाको कारणले यो सब गुपचुप भएको देखिन्छ। माथिका सबै घटनालाई मध्यनजर गर्दै राष्ट्र बैंक र देव बैंक दुवैको स्थलगत प्रतिवेदनले उक्त संस्थाको लेखा परीक्षण समिति र व्यवस्थापन समितिले आफ्नो काम सही ढङ्गले गर्न नसकेको, उक्त बैंकका सीईओ र उच्च व्यवस्थापनले पनि आफ्नो काम निर्वाह गर्न नसकेको, उल्टै यो ठगीलाई साथ दिएको अनि बैंकका ब्रान्च म्यानेजर समीर बुढाथोकी लगायत कर्जा शाखामा काम गर्ने पोषण प्रसाद जैसी, सीईओ खिमबहादुर डीसी, सञ्चालक समितिका सदस्यहरू ओमभक्त बुढाथोकी लगायत अन्य सदस्यहरू अर्जुन बुढाथोकी, खड्गबहादुर बुढाथोकी, निर्मल देवकोटा, बेगम बहादुर भण्डारी, शेषमणि गौतम अनि आन्तरिक अडिट गर्ने कम्पनी भुर्तेल एन्ड एसोसिएटका सीए प्रेम भुर्तेल लगायत सबैलाई कारवाहीको दायरामा ल्याउनु भनेर प्रतिवेदन दिएको छ, रिपोर्ट दिएको छ। अर्थात् उनीहरू यो मामलामा दोषी छन् भन्ने कुरा यी दुवै रिपोर्टको सारांश छ। राष्ट्र बैंकले यो रिपोर्ट सँगसँगै पठाएको यो दुई पाने परिपत्रमा अथवा निर्देशन पत्रमा पनि यो सबै कुरा खुलाएर लेखेको छ र कारवाही प्रक्रिया अगाडि बढाउनु भनेको छ। यति भइसकेपछि शाखा प्रमुख समीर बुढाथोकी र अरू केही मानिसहरूलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गर्न सुरु गर्छ। यो थाहा पाउने बित्तिकै बैंकका मुख्य मानिसहरू र सञ्चालक समितिका मानिसहरू फरार हुन्छन् या त भागे जसो गर्छन्, प्रहरीले समाउन सक्दैन। तर नक्कली ऋण खडा गरी फसाइएका जो मानिसहरू हुन्छन्, सिधा सादा जनताहरू, उनीहरू भट्टाभट्टी पक्राउ पर्न थाल्छन् र उनीहरूलाई अपराधी बनाउने खेल सुरु हुन्छ। तीमध्ये प्राय ऋणीहरूलाई प्रहरीले पक्राउनु अघिसम्म पनि आफू आफ्नो खातामा कृत्रिम ऋण छ र आफू बैंकको ऋण तिर्न नसक्ने मान्छेहरूको लिस्टमा छु भन्ने कुरा थाहासम्म हुँदैन। ऋण लिएको भए पो थाहा पाउनु। जब पक्राउ परे तब मात्र उनीहरूलाई थाहा पाए कि मेरो खातामा पनि नक्कली ऋण रहेछ। उनीहरूको गल्ती यदि थियो भने एउटै गल्ती थियो, त्यो थियो नवलपुर शाखाको त्यो बैंकको शाखामा उनीहरूको एकाउन्ट थियो। उनीहरूले कुनै न कुनै बेला त्यो शाखामा एकाउन्ट खोलेका थिए। त्यसपछि उनीहरूले पाएको दुःख र शास्तिको त हिसाब किताबै राखेर राखिसक्नु छैन। नर्कको जिन्दगी सुरु भयो उनीहरूको। त्यसपछि जब यो केस अदालत पुग्छ अनि त्यहाँनिर सुरु हुन्छ अर्को महाभारत। महाभारत यस कारणले कि राष्ट्र बैंक र देव बैंक दुवैको स्थलगत निरीक्षण प्रतिवेदनले बैंकका सञ्चालक समितिका मानिसहरू र बैंककै सीईओ लगायत आन्तरिक लेखा परीक्षण गर्ने र सञ्चालक समितिमा बस्नेहरू सबैलाई बदमास गरेको हुन सक्ने भनेर कारवाही गर्नु भनेको छ। अनि अदालतमै दर्ता भएका साक्षीहरूको बयान र वारदातहरूले समेत उनीहरूको बदमासी देखिन्छ, तर अदालतले उनीहरूलाई बदमास देख्दैन। सजाय पाउनु पर्नेहरूलाई सफाई पाउँछन्, अर्थात् ठुला बडाहरूले उन्मुक्ति पाउँछन्। अनि त्यसो भए सजाय चाहिँ कसले पायो त? त्यही ऋण नै नलिएका सोझा साझा गरिबहरू, जो कुनै पनि राजनीतिक दलसँग सरोकार राख्दैनन्, जसको पैसा छैन, शक्ति छैन, दुई छाक खानालाई पनि मुस्किल छ, तिनीहरू सजायको भागीदार हुन्छन्। त्यसमाथि पनि एउटै र उस्तै प्रकृतिको अपराधमा पनि कसैलाई छुट दिने, कसैलाई बढी सजाय दिने, कसैलाई कम सजाय दिने, कसैलाई बिगो जरिवाना समेत नलिइकन उन्मुक्ति दिने, यस्तो बिस्कुन जस्तो फैसला आउँछ अदालतबाट। अदालतकै कागज हेर्दा पनि देखिन्छ कि यसरी यस्तो घोटाला गर्दाखेरि ब्रान्च म्यानेजर समीर बुढाथोकीले उक्त बैंकका अरू कर्मचारीहरू र सञ्चालक समितिका सदस्यहरूसँग पनि मिलेर काम गरेको देखिन्छ। सबको मिलीभगत देखिन्छ। जस्तो कि उदाहरणको रूपमा उक्त शाखाका कर्जा शाखा सहायक पोषण जैसीलाई सुरुदेखि नै संलग्न गराएको भन्ने बयान अदालतमा दर्ज देखिन्छ। पोषण जैसी र समीर बुढाथोकी दुईजना मिलेर त्यसरी नक्कली ऋण प्रवाह गर्दाखेरि माथिकै निर्देशन अनुसार मैले काम गरेको हो भन्ने बयान दर्ज भएको छ अदालतमा। यो बयानले सीईओ र सञ्चालक समितिका मानिसहरू पनि पहिलादेखि नै थाहा थियो, उनीहरू पनि इन्भल्भ छन् भन्ने कुरा देखाउँछ। त्यस्तै यो प्रतिवेदन अनुसार ब्रान्च म्यानेजरले 2 लाख भन्दा बढीको ऋण माथिको अनुमति नलिकन स्याङ्सन गर्न र पारित गर्न नपाउने नियम छ। तर यहाँनिर लाखौं करोडौंको लोन, फेक लोन स्याङ्सन गरिएको छ, पारित गरिएको छ। माथिको अनुमति नभइकन, माथिले थाहा नपाइकन त्यत्रो लोन कसरी स्याङ्सन भयो होला, रिलिज कसरी भयो होला? एउटा मात्रै मान्छेले यत्रो लोन रिलिज गर्यो एउटा ब्याङ्कबाट अनि माथिका मान्छेहरूलाई थाहा नै थिएन भनेर पत्याउन गाह्रो पर्छ। त्यसैले पनि सीईओ र सञ्चालक समितिका मानिसहरूलाई यो कुरा थाहा थिएन भन्ने कुरा र उनीहरू निर्दोष थिए भन्ने कुरा कतैबाट पनि पत्याउन सकिँदैन। त्यस्तै उक्त ब्याङ्कको आन्तरिक लेखा परीक्षण गर्ने कम्पनी भुर्तेल एन्ड एसोसिएटले आन्तरिक लेखा परीक्षण गर्दाखेरि यो घोटालामा पर्दा हालेको अथवा यसलाई इग्नोर गरेको प्रश्न देखिन्छ। अनि यस्तै यस्तै प्रकृतिका कुराहरू त्यो बेला राष्ट्र ब्याङ्कको प्रतिवेदनसँगै पठाएको यो पत्रमा र अदालतमा दर्ता भएको अभियोजन पत्रमा समेत पनि देखिन्छ। अनि यसरी घोटाला गरेर उठाएको पैसाले सञ्चालकहरूले ढुकुटी खेल्ने, जग्गा किन्ने, मिटर ब्याजमा पैसा लगाउने जस्ता पर्सनल काममा र इलिगल कामहरूमा पैसा प्रयोग गरेको देखिन्छ। यो कुरा अदालतको बयानमा पनि दर्ज भएको देखिन्छ। तैपनि उनीहरू सजायबाट उम्किएको देखिन्छ। गजबको न्याय भएको छ यहाँ। क्षतिपूर्ति सहित ब्याङ्कले माफ माग्नुपर्ने र उन्मुक्ति दिनुपर्ने पीडितहरू उल्टै जेलको हावा खान पुग्छन् अनि जेलको हावा खानुपर्ने दोषीहरू जो जो छन् उनीहरू चाहिँ उम्किन्छन्। यसैबीच पीडितहरू मध्येकै एकजनाले त्यो बेला सेयर गरेको फेसबुकको एउटा पोस्ट यहाँ देखाउँदैछु म। त्यो पोस्टमा त्यो बेलामा न्यायालयमा न्याय बङ्ग्याउनको लागि 4 करोड रुपियाँको लेनदेन भएको भनेर आरोप लगाइएको छ। यसले पनि त्यो बेलाको स्थिति कस्तो थियो भनेर अलिकति भए पनि आकलन गर्न सकिन्छ। अदालतले र विशेष गरी फैसला गर्ने न्यायाधीशहरूले सही निर्णय नगरेको, कानुनको पालना नगरी अनुचित लाभ र प्रभावमा परी पदको दुरुपयोग, अनियमितता गरी मुद्दाको फैसला गरेको भन्दै उक्त फैसला विरुद्ध न्याय परिषदमा उजुरी पनि परेको देखिन्छ। तर त्यसको फैसला अहिलेसम्म पनि भएको देखिँदैन। अर्थात् न्याय परिषदले त्यसबारेमा अहिलेसम्म हेर्नसम्म भ्याएको छैन। निर्दोषलाई जेल पठाउनको लागि जति हतार गरियो, तिनलाई न्याय दिन चाहिँ यत्रो ढिलासुस्ती किन भएको होला, त्यो बुझिन सक्नु छ। उता पाप नै नगरेकाहरूमाथि थोपरिएको सजाय र जरिवाना कसैले काटेर निस्किसकेका छन्, कसैले पुनरावेदन गरेका छन्, कोही अझै पनि मुद्दा लड्दैछन् भने त्यो मध्येमा मनोज केसी, अघि मैले माथि नै बताएको दोस्रो घटनाको पात्र जो छ, त्यो मनोज केसीले 40 लाख रुपियाँ बैंकबाट लोन लिएको थियो, तर ऊमाथि 2 करोड 8 लाख ऋण लिएर नतिरेको भन्दै 2 वर्ष जेल सजाय तोकिन्छ अदालतबाट र 1 करोड 4 लाख रुपियाँ जरिवाना तिर्नुपर्ने भन्दै जेल पठाइएको थियो। त्यो बेलामा ऊ 2 वर्षको लागि भनेर जेल गएको मान्छे आज 4 वर्ष बितिसक्दा पनि जेलभित्रै सड्न बाध्य छ। जरिवाना रकम तिर्न नसक्दाखेरि अझै उसले 8 वर्ष जेल बस्नुपर्ने स्थिति छ। कस्तो गजबको न्याय हो नेपालमा। नयाँ नेपाल भन्थे कतै यही त होइन। मनोज केसी जब जेल परे यस्तो मुद्दामा पुनरावेदन गर्न पाइन्छ भन्नेसम्म पनि थाहा रहेनछ उनलाई। उनको वकिलले पनि के कारणले हो यो कुरा बताएनछन्। तर जब पुनरावेदन पनि गर्न पाइन्छ भन्ने कुरा थाहा भयो त्यति बेला पुनरावेदन पनि दिएका रहेछन् उनले। तर पुनरावेदन दिने म्याद गुज्रेको भन्दै उनको पुनरावेदन स्वीकृत भएन। उनले पुनरावेदनसम्म पनि गर्न पाएनन्। एउटा भर्खर भर्खर युवा अवस्थामा टेकेको युवक विदेश जानुभन्दा देशभित्रै केही गरौँ भनेर व्यवसाय गर्न खोज्छ। ठुला बडा मिलेर उसलाई फसाउँछन्। उसले न्याय खोज्छ, न्याय पाउँदैन र अहिले जेलमा नर्कको जीवन बिताउँदैछ। जेलभित्रै पनि उसलाई थ्रेट छ भनिन्छ। आफ्नो लागि न्यायको भिख माग्दैछ उसले। न त पुनरावेदन गर्न पाउँछ, न त उसको दुःख राज्यले सुन्छ, न त न्याय प्रशासनले देख्छ। के गर्ने हो त्यो मान्छेले भन्देऊ सरकार? के समृद्धि भनेको यही हो? नयाँ नेपाल भनेको यही हो? यो थाहा पाइसकेपछि स्थानीय स्तरमा आवाज उठाउन खोज्दाखेरि पुलिस, प्रशासन र राजनीतिक तागतको भरमा आवाज दबाइएको आरोप छ पीडितहरूको। बल्ल केही सहयोगहरू मिलेर च्यालेन्ज नै लिएर यसको विरुद्धमा आवाज उठाउँदैछन् त्यहाँ लोकल लेभलमा। आउनुहोस् तपाईँ हामी पनि मिलेर त्यो आवाजमा अर्को आवाज थपेर ऐक्यबद्धता जनाउँ। पीडितहरूको आवाज सबै सामु पुर्याउनको लागि मद्दत गर्नुहोला। Let's make sure कि अब आइन्दा कोही पनि निर्दोषहरू यसरी नफसाइउन् र नफसुन्। तपाईँहरू जहाँ जसरी जुन अवस्थामा हुनुहुन्छ र जसरी सक्नुहुन्छ त्यहाँबाट सहयोग गर्नुहोला। आवाज मात्रै उठाएर यो भिडियो मात्रै सेयर गरेर पनि सहयोग हुन सक्छ। आउनुहोस् सबै मिलेर यस्ता भ्रष्टाचार र अन्यायको विरुद्धमा लडौँ, आवाज उठाउँ, काँधमा काँध मिलाउँ, अपराधीहरूको दोलो काडौँ। योभन्दा अगाडि यस्तै प्रकृतिको अर्को एउटा ब्याङ्क ठगीको बारेमा मैले यो भिडियो बनाएको थिएँ। त्यसमा पनि यसै गरी निर्दोषहरूलाई फसाएर जेल पठाइएको छ, उनीहरूको उठीवास लगाइएको छ र दोषीहरूलाई उम्काइएको छ। ठुला ठुलाहरू उम्किएका छन् त्यहाँ पनि। त्यसमा पनि प्रशासन, राष्ट्र ब्याङ्क, अदालत सबका सब मिलेको देखिन्छ। कहिलेसम्म भइरहने हो यस्तो घटना नेपालमा? जनताले अब चाहिँ न्याय पायौँ भन्ने कुरा अनुभूति कहिले गर्न पाउने हो? कति भयो भने चाहिँ टु मच हुने हो नेपालमा?
साबिक वेस्टर्न डेभलपमेन्ट बैंक नारायणपुर शाखाबाट 18 करोड रुपियाँ हिनामिनाको केस जब सुरु भयो, वेस्टर्न डेभलपमेन्ट बैंक केन्द्रीय कार्यालयको सिओ र त्यहाँका मातहतका माथिल्ला कर्मचारी, सञ्चालक समितिका केही व्यक्तिहरू र नारायणपुर शाखाका ब्रान्च म्यानेजर समीर बुढाथोकीको मिलोमतोमा 1.5-2 वर्षदेखि पैसा अपचलन गरेर आफ्नो प्रयोजनको लागि प्रयोग गरिरहेका थिए र त्यो पैसा बापतको त्रैमासिक ब्याज पनि उठाइरहेका थिए, आइरहेको थियो र हामीहरू खातावालालाई विभिन्न बहानामा समीर बुढाथोकीसँग कोही कोही कसैले आन्तरिक रूपमा केही सरसापटी व्यवहार गरेको बहानामा हामीहरूलाई चाहिँ आरोप लगाइयो, मुद्दा चलाइयो र उच्च अदालत तुलसीपुरले हामीलाई न्याय दिएन। उसले न्याय नदिएको कारणले हामी चाहिँ सर्वोच्चमा यो न्याय हामीलाई मान्य छैन भनेर हामी चाहिँ अगाडि बढिरहेका छौँ। न्यायालय नै खरिदिएको भन्ने कता कता हल्ला सुनिएको छ र हामीले चाहिँ सम्बन्धित निकायमा न्याय नपाएर हामी अन्यायका परेछौँ। हामीलाई चाहिँ न्याय दिलाओस्।
सञ्चालक समिति, सिओ र कर्मचारी मिलेर घोटाला गरे र हामी खातावालालाई चापतीको रूपमा लिएको बानामा हरेक कुरामा फसाइयो। तपाईँको खातामा रकम मिस्टेकवश गयो भनेर पैसा फिर्ता गर्न लगाए, तर मेरो मिस्टेक के भयो भने मैले बैंककै नाममा पैसा काट्नुपर्ने र कर्मचारी पठाइदिन्छु, उहाँको नाममा पैसा पठाइदिनुहोस्, खातामा हालिदिनुहोस्, चेक काट्नु भनेर दिएपछि मैले चेक काटेर दिएँ, तर पनि म दोषी बनाइयो। यस्तै गरी म जस्तै गरेर धेरै साथीहरूलाई केही न केही बानामा दोषी बनाइरहेछन् र यो सबै बदमासी गर्ने वेस्टर्न ब्याङ्कका सिओ अनि साबिक त्यहाँको के अरे नारायणपुरको शाखा प्रमुख समीर बुढाथोकी र उच्च तहका सञ्चालक समितिका केही व्यक्तिहरू मिलिमेतोमा यो भएको हो र हामी सबै निर्दोष छौँ। निर्दोषलाई न्याय पाउनुपर्छ।
साबिक वेस्टर्न डेभलपमेन्ट ब्याङ्कमा मेरो पनि खाता थियो। त्यो खाता भएको हुनाले म आज यहाँ दुःखमा परेको छु, म पीडामा परेको छु। समीर बुढाथोकीले मसँग पैसा सापट लगे, पर्सनल भनेर पर्सनल खाता सापट दिए। उसले सापट लगेको पैसा मेरो खातामा हालिदिए। खातामा हालेको पैसा मैले अब मेरो पैसा आछ भनेर मैले झिकेँ। झिक्ने क्रममा त्यो पैसा उसले चाहिँ चोरीको पैसा हाले रहेछ, त्यो घोटाला गरेको पैसा हालेको रहेछ। अब त्यो पैसा मैले झिक्दाखेरि म नै अब त्यहाँ चोर देखिएँ, म नै अब त्यहाँ फटा देखिएँ, म नै ब्याङ्क लुटेरा देखिएँ।
हैन, 35-36 जना साथीहरूलाई फ्याक लोन बनाएर फसाइएको छ। मेरो कुनै बैंकमा न धितो छ, न लोन छ, न मालमा रोकुवा छ, केही नगरेर बिना धितोमा लोन कर्जा गरेको छ र मेरो चेक उसले दुरुपयोग गरेर त्यसको पैसा आफै निकालेको छ। त्यो कारणले गर्दाखेरि हामी पीडित भएर हामीले यो सम्म बोल्नुपर्ने अवस्थामा भेटा छ जब पब्लिकलाई सबैलाई। हामी लगायत 36-37 जना मान्छेलाई।
वेस्टर्न डेभलपमेन्ट ब्याङ्कमा जुन हिनाबिना भयो 18 करोड रुपैयाँको, त्यसमध्येमा दोषी ठहर गरिएका खातावाला मध्ये म पनि एक हो। हामी निर्दोष एउटा खाता खोलेर ब्याङ्कमा सामान्य कारोबार गर्ने व्यक्तिलाई ब्याङ्कको एउटा सञ्जालमा ब्याङ्कका माथिल्ला तहदेखि तल्लो कर्मचारीसम्मको मिलोमत्तोमा हिनाबिना गरेर हामी जस्ता सोझा साझा जनतालाई एउटा खाता खोलेकै भरमा तपाईहरूले पैसा रकम हिनाबिना गर्नुभयो भनेर एउटा मुद्दा चलाइयो। अहिले हिनाबिना गरेका हुन् जति पनि व्यक्तिहरू, माथिका कर्मचारीहरू, माथिल्लो तहका सञ्चालक समितिका व्यक्तित्वहरू, सिइओ जस्ता व्यक्तिहरूलाई उन्मुक्ति दिइयो। यो 18 करोडको हिनाबिनामा जुन समीर बुढाथोकी नामको शाखाका प्रमुख हुन्, उनले ब्याङ्कबाट 18 करोड हिनाबिना गरेछन्, जुन कुराको जानकारी कोही पनि खातावालालाई थिएन। शाखाको क्षेत्र अधिकार 2 लाखसम्म मात्रै ऋण दिन मिल्ने रहेछ, तर शाखाले त्यहाँबाट लोन 40 लाख 50 लाखसम्मका फर्जी लोन खडा भएका रहेछन्। त्यतिखेरसम्म नजिकै 8 किलोमिटरको दूरीमा रहेको केन्द्रीय कार्यालयले के हेऱ्यो, अडिटले के हेऱ्यो, माथिको लोन डिपार्टमेन्टको प्रमुखहरूले के हेर्नुभयो, 18-18 करोड एउटा सामान्य विकास ब्याङ्कबाट निक्लिँदासम्म पनि ब्याङ्कलाई थाहा नहुनु यो कहाँसम्मको बदमासी हो र त्यसको दोष सम्पूर्ण यो खातावालाले मात्रै गरेका हुन् भनेर यो सञ्चालक समितिलाई उन्मुक्ति दिनु अनि सिइओलाई उन्मुक्ति दिनु, अब यसमा हामी निकै नै पीडित भयौँ।
सबभन्दा हास्य लाग्दो कुरो के छ भने जसको पुँजी कुल 10 लाख क्षमता भएको ब्याङ्कमा र 2 लाख लगानी गर्ने र कुल पुँजी 10 लाख भएको ठाउँमा 18 करोड जाँदासम्म के त्यो सिओले थाहा पाएन, के त्यो माथिको शाखा हाकिमले थाहा पाएन, हाकिमहरूले थाहा पाएनन्, फन्डरवालाले थाहा पाएनन्, यिनीहरूको मिटिङ बसेन। त्यहाँ हेर्नुहोस्, अहिले पनि जीवित छ त्यो कागज यहीँ छ अदालतमा, तिनीहरूलाई कारवाही छैन। हामी साना 50,000देखि लिएर 20-25 हजार 25 लाखसम्मकालाई कारवाही भएको छ। हामी लिगल्ली खाता खोलेको, इलिगल खाता होइन। अब त्योभित्र के हुन्छ, हाम्रो एउटा सिग्नेचर एउटा धर्को मिलेन भने हामीले पैसा रकम पाउँदैनथ्यौँ। अब त्यत्रो गर्ने त्यो कर्मचारी लगायत सबैलाई कारवाही हुनुपर्छ भन्ने मेरो यही माग छ। गहिरो छानबिन गरियोस्।
यदि तपाईँ पनि यस्तै मार्कामा पर्नुभएको छ र तपाईँको तर्फबाट पनि कसैले बोलिदिएको छैन, तपाईँको आवाज दबिएको छ भने प्रमाणसहित हामीलाई सम्पर्क गर्नुहोला, हामी बोलिदिन्छौँ तपाईँको आवाज। अनि तपाईँ दर्शक र श्रोताहरू पनि यस्तो भिडियोलाई लाइक र सेयर गरेर बढीभन्दा बढी साथीहरूको बिचमा पुर्याउनको लागि सहयोग गरिदिनु होला, अवेरनेसको लागि भए पनि। यस्तो भिडियो बनाउनको लागि धेरै मेहनत पर्छ, धेरै रिस्क लिनुपर्ने हुन्छ। कृपया डाउनलोड गरेर यो भिडियो सेयर नगरिदिनु होला, लिङ्क नै सेयर गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ अथवा सब्सक्राइब गर्नुभएको छैन भने प्लिज do so, त्यसो गरिदिनु भयो भने मलाई धेरै हौसला मिल्नेछ। That means a lot to me. Video मन पर्यो भने लाइक गरिदिनु होला। म अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।